7 बजीदेखिबाट अहिले यहाँ आउँदैछ।
लगभग कति मिटर यो 7 बजेदेखि जुन बेलुका 7 बजे है, बेलुका 7 बजेदेखि फस्न लाग्यो, अहिले लगभग कति घन्टाको दूरीमा कति किलोमिटर पार गर्नुभयो त अहिले?
उताबाट 7 किलोमिटर छ, यताबाट ओह्रालो बेलुका 7 बजी। अहिले लगभग हामी 3 किलोमिटर आयो कि त्यहाँनिरबाट त्यो 7-10 किलोमिटर जान्छ नयाँ।
अनि हजुरलाई के कस्तो लाग्छ, यो के कमीले गर्दा होला, के काम?
अब हामीले त के बोल्नु खै, हामी म एकजनाले बोलेर हुँदैन, सरकारले हेर्नुपर्ने कुरा हो। भन माथि इन्डियासम्म पनि जिरो छ त, अनि बाटो सबै यस्तै छ।
दर्शकबिन नमस्कार, बबई न्युजमा तपाईँलाई स्वागत छ। र दर्शकबिन आज हामी तपाईँलाई देखाइरहेका छौँ एकदमै रोचक घटना भनौँ कि अथवा वास्तविकमा सत्य तथ्य चलिआएको यो कहानी भनौँ। कहानी हुन त अहिलेदेखि होइन, तपाईँको जहिलेदेखि यो गणतन्त्र आयो, गणतन्त्र आएदेखि नै सबै नेपाल अधिराज्यभरिका सबै जनताहरू खुसीले एकदम हर्षित अवस्था छन्। किन भन्दाखेरि दर्शकबिन यो जुन जति पनि नेपालमा भएका अथवा तपाईँको पूर्व पश्चिम यो राजमार्ग आवत जावत गर्ने जुन जनताहरूलाई छ नि, आफ्नै राजधानीमा नजिकको छोटो दूरीको राजधानी पुग्नको लागि पनि जनतालाई मात्र तपाईँको 34 देखि 35 घन्टा लाग्ने। कारण किन त भन्दाखेरि यो गणतन्त्र सरकारले बनाएको नेपाल अधिराज्यमा जुन शासन चलाउँदै आएको छ, जुन अहिले तपाईँको यति बेला बर्खा आमको समयमा, श्रावणको समयमा प्रायः जसो तपाईँको गाडीहरू मात्र अहिले तपाईँको सबै यो जाम अवस्थामा किन पर्छ र यो तपाईँलाई देखाइरहेको छ दर्शक। अहिले ट्राफिकहरू पनि गइराख्नु भएको छ, ट्राफिकहरूलाई पनि हामीले मध्यनजर राखेर तपाईँलाई के भन्न खोजेको भने ट्राफिकहरूले पनि यति बेला सबैजना दुःख कष्ट पाइराख्नु कारण तपाईँलाई भन्दैछु दर्शकबिन। किन भन्दाखेरि यो दाउन्नेदेखि दुम्कीबास र दुम्कीदेखि दाउन्ने भन्ने स्थानमा तपाईँको र त्यसपछि तपाईँको नागढुङ्गादेखि यतातिर जहिले पनि जनताहरू दुःख शास्ति अथवा खुसी किन भइरहेछन् भन्दाखेरि किनकि तपाईँको 30-30 35-35 घन्टा तपाईँको जाममा पऱ्यो। त्यस कारणले गर्दा नेपाल अधिराज्यभरिका जनताहरू सबैजना यो गणतन्त्र सरकार आएदेखि नै सबैजना खुसीले हर्षित र एकदमै उत्साह पनि छन्। किन भन्दाखेरि यहाँ धेरै सुख पाएको महसुस भइरहेको छ। र दर्शकबिन सबैले बुझ्न आवश्यक के छ भन्दाखेरि जति बेला बुढी जति बेला राति त्यति बेला बुढी ताती भन्नुको अर्थ के हो भन्दाखेरि दर्शकबिन जुन यो तपाईँको श्रावणको समयमा जुन यो तपाईँको काम गरिरहेको अवस्था, किनकि यति बेला तपाईँको बजेट तपाईँको के भन्छन् हातबाट जान्छ कि भनेर झ्वाम्म पार्ने जुन बजेट अब तपाईँको अहिले तत्कालको अवस्थामा यो निकास गरिदिएन भने भोलि यो सरकार पक्षमा बसेका ठुलो मोटो रकम कसरी झ्वाम्म पार्ने भएको हुनाले गर्दा त्यस कारणले गर्दा यति नै बेला श्रावणको समयमा बर्खामको समयमा बाटो बनाउने घाटो बनाउने हरेक चिज निर्माण गर्नतिर लाग्ने, तर हुने केही पनि होइन, गराउने केही पनि होइन। किन भन्दाखेरि जनताले दुःख पाएकै पाइछन्, सरकार भनेपछि आफू एउटा रमाउन पाएकै छ। किनभने सरकार त भुइँमा हिँड्दैन, भुइँ भनेको थलमा हिँड्दैन, हिँड्ने भनेको तपाईँको आकाश वायुबाट तपाईँको यथाशीघ्र आफ्नो अर्को स्थानमा जान सक्छ। तर यही स्थानमा हिलाम्य अवस्था भएको ठाउँमा तपाईँको कहिले पनि सरकार जान सक्दैन। किन भन्दाखेरि हैसियत र औकात भनेको तिनीहरूको भुइँमा होइन, तिनीहरूको माथिल्लो वर्गमा हो।
बेलुका 11 बजेमा दुम्कीबास त्यो हौसीभन्दा तलैबाट फसेर अहिले यहाँसम्म आइरहेको छ।
है। यो ठाउँलाई के भन्छ? यो ठाउँलाई
यो अब घिउ खोला भनौँ न।
घिउ खोला है।
हजुर,
लगभग हिजो कति बजेदेखि फस्नुभयो गऱ्यो हजुरहरू?
रातको 11 बजेबाट
11 बजेदेखि। 11 बजेदेखि अहिले यो कति किलोमिटर दूरी पार गर्नुभयो त हजुरहरूले?
हामीहरू जम्मा कति भयो त्यहाँबाट 3 किलोमिटर।
3 किलोमिटर है।
हजुर, त्यस्तै राखौँ न।
अनि यो कतिको दूरीमा यो लम्बाइ होला जुन यो जाममा परेको छ?
यहाँबाट छ नि हजुरको लगभग लगभग बर्घाटसम्मै होला त्यसरी त। उता तलको भ्यू देखेको छैन, तर जामै छ। राति हामीभन्दा 9 बजे 10 बजेको नाइट बसहरू पनि भर्खर बिहान भएर छुट्यो।
मैले एउटा हजुरलाई अन्तिममा सोध्न खोजेँ, म बबई न्युजबाट पत्रकार राजेश अधिकारी। यो जुन तपाईँको जाम पर्नु खास कारण के कारणले होला यो?
यो नाइटमा हजुरको यो गाडीहरू छ नि बसहरू, यो लाइनमा नआएर यिनीहरू राति सबै गुरुजीहरू निदाउनुहुन्छ।
हजुर
अब त्यहाँ रातमा ओभरटेक गर्छन्, त्यहाँबाट त्यत्तिकै थन्केर बस्नुहुन्छ उहाँहरू, त्यति हो, अरू खास केही छैन। अब बिचमा चाहिँ पानी अलिक बाटो चिप्लेर पनि अलिकति माटो यो गाडी नचल्ने समस्या आएको थियो।
नमस्कार, बबई न्युजमा तपाईँलाई स्वागत छ। र दर्शक तपाईँलाई हामीले देखाइरहेका छौँ हिजो करिब रातिको बासमा जाम परेको थियो भने चाहिँ अहिले तपाईँको बिहानको नबजिसक्दा पनि तर जाम खुलेको अवस्था छैन। किन भन्दाखेरि यति बेला जति बेला राति त्यति बेला बुढी ताती भने जस्तै अहिले तपाईँको यो श्रावणको महिनामा जुन एक प्रकारले एक लाइनबाट बाटो खनेर यदि के भन्छ तपाईँको बाटो बनाएको भने निर्माण गरेको भइदिए के हुन्थेन, तर यो दुवैतर्फबाट यसरी बाटो खनेर भनेको यहाँ चक्का जाम भएको अवस्था छ। जुन यो जाम अहिले तपाईँको करिब करिब 10 घन्टा बितिसक्दा पनि दुम्कीबास र दाउन्ने भन्ने ठाउँमा अहिले करिब यो तपाईँको 15 किलोमिटर बराबर यसरी जाम भएको अवस्था छन्, जुन कि यहाँ जनताहरूले, नेपालका जनताहरूले यसरी शास्ति भोग्न परेको अवस्था छ, जुन तपाईँलाई देखाइरहेका छौँ हामीले। यो करिब 15 किलोमिटरको दूरीमा अहिले भनेको नेपालका अधिराज्यबाट विभिन्न स्थानबाट जुन जनताहरू राजधानीमा आउने जाने गरिन्छ भने चाहिँ पूर्व पश्चिम राजमार्ग बाटोमा रहेको यो जनताहरूले यसरी शास्ति भोगेर हिजो रातिदेखि नै तपाईँको एकदमै जाममा परेर कोही भोकै छ, कोही के छ, कोही के छ, कोही कतै समयमै जान पर्ने हो, तर बाटोको कारणले गर्दा जान पाएको, कोही पनि आफ्नो स्थान यथाशीघ्र स्थानमा जान पाएको छैन। किन भन्दाखेरि हिजैबाट यो जुन तपाईँको बाटोको छेउमा रहेको यो बाटोको खनाइको कारणले गर्दा जुन यो असार मसान्त भनिन्छ, असार मसान्तकै टाइममा तपाईँको यहाँका नेपालका जनताहरूले यसरी शास्ति किन भोग्न परिरहेको हुन्छ भन्दाखेरि चाँडचाँडै यो बनाउन, त्यसपछि बजेट निकालौँ, त्यसपछि यसलाई बजेट झ्याप पारौँ भन्ने भएको हुनाले गर्दा जुन इन्डियाको सरकारले तपाईँको एक दिनमा 60 किलोमिटर बराबर एक दिनमा बाटो तय गरेको हुन्छ, बनाएको हुन्छ भने चाहिँ, तर त्यही स्थानका यही यहाँका यो भ्रष्टाचार र के भन्छ यो दलालहरूले गर्दा दैनिक तपाईँको एक दिनमा तपाईँको 50 मिटर बाटो पनि नबनेको अवस्था छ। बाटो बन्न लाग्दा पनि तपाईँको बिच बाटोबाट खनेर पैसा अथवा बजेट चाँडै निकालौँ र झ्वाम्म पारौँ भनेर गरेको हुनाले गर्दा तपाईँको पूर्व पश्चिम राजमार्गको बाटोमा जनताहरूले शास्ति यसरी भोग्न परिरहेको अवस्था छ। सरकार भनेको तपाईँको सरकारलाई पनि अब आफ्नो ट्याक्स आफ्नो उ आउँदै होला, त्यसो भने सरकारले पनि राम्रोसँग यसमा ध्यान आकर्षण दिँदैन, नत्र चाहिँ यही बाटोलाई एक लाइनबाट गराएर यदि यो सबै लाइन नै राम्रोसँग गराएको भइदिए सायद यहाँका जनताहरूले, नेपालका जनताहरूले यसरी भनेको शास्ति भोग्ने अवस्था आउँथेन। दर्शकले सबैले बुझ्ने अधिकार छ। हुन त यो एक ठाउँबाट न्युज मात्रै होइन, देशैव्यापी सबै ठाउँबाट यो तपाईँको न्युज बनिराख्दा, बनाइराख्दा अथवा बारम्बार तपाईँको नेपाल सरकारलाई ध्यान आकर्षण गराइराख्दा पनि तर नेपाल सरकार भनेपछि एकदमै मौन। किन भन्दा उनीहरूलाई आउने जानु भनेको तपाईँको माथिबाट हवाई मार्गको बाटो छँदैछ, तल यो थलको बाटो भनिन्छ यसलाई, जमिन भनेको थल बाटो भनिन्छ, थलमा बाटो हिँड्दा पनि तर के छ भन्दा यहाँका सरकारलाई मन छैन र जानी बुझी आफूले ध्यान नदिएको अवस्था छ। दर्शकहरू, नेपाल छ सरकार धेरै, जनता चाहिँ हेरेको हेरै भने उखानको टुक्का नै छ दर्शकहरू।